के भनेको भने त्यो मिना बानियाले कतिसम्म भनेको छ थाहा छ तपाईँलाई? तपाईँ अजात भएर, तपाईँ अछुत भएर होइन, तपाईँ अछुत भएर चाहिँ उसले छोडेको अरे, उसको बाउआमाले समाजले थुकेर तपाईँलाई, तपाईँ सार्की भएर, तपाईँ चाहिँ अछुत भएर, तपाईँ नचल्ने भएर उसले छोडिराखेको छ भने तपाईँ उसको वियोगमा आँसु झार्नु जरुरत छ?
उसले कसम खाइ आउँदिन हो मिल्दिन अरे भन्दाखेरि भोइस रेकर्ड छ, अब एक मिल्दिन, दुई मिल्दिन, तिन मिल्दिन, छोराको कसम खाएपछि ल ठिक छ नि त भनेर ल ठिक छ म नि एक्लो छु त, म दिन्छु नि त साथ हुन्छ भनेर मैले लिएको हो नि त। मैले उसलाई कुरा लाएर यहाँ आएर बिचरा उसको जिन्दगी बर्बाद पारेको होइन नि त। मैले उही भाउजूलाई नि कुरा लाउँथेँ होला, मैले उनीहरूलाई छुट्टै राखेर सम्झाएको हो क्या जीवन। मैले मिनालाई छुट्टै राखेर सम्झाएँ, भरतलाई लगेर कुरा लगाएँ, मलाई भरतले कुट्यो, मलाई किराँतीको घरमा लगेर कुट्यो। अनि फेरि किराँती लिएर मैले लगेर बाटोमा सम्झाएँ, मिनालाई आएर भनेछ पक तेरो मेरो बुढाले त म सुतेर आएँ नि मान्छ, म तेरो भिसा क्यान्सल गरिदिन्छु, पैसा नि डुब्छ भने। अनि घरबेटी दिदीलाई सोधेँ, दिदी म भनिदिउँ भोलि म नराम्रो हुन्छु, मलाई नि यस्तो गर्यो, यस्तो छोडेको छ यस्तो कारणले भन्दाखेरि आहा नभन छोडिदे, पछि थाहा पाएपछि जे होला होला भने। मैले भन्न कसैलाई पनि सकिनँ। अनि मैले मम्मीलाई भने, मम्मी यस्तो यस्तो भए भन्दा होस् नभन भने, मम्मीले पनि छोड्दै चुपो लागि आफ्नो काम गर, उनीहरू जसुकै गर त्यसको मतलब नराख भने। सबैलाई दुई चारजना आफ्नो मान्छेलाई सोधेँ, तैँले भनेपछि सबै भण्डाफोर हुन्छ, घर बिग्रिन्छ सबैजनाको भने। अनि यहाँ आएर पनि त मैले कुमारलाई कतारमा आएर नि त ला तेरो बुढी यसरी बोल्छे, यस्तो हिँड्छे, यस्तो गर्छे भने मेरो मोबाइल ल्याऊ भने मैले त सोझो मनले दिएँ नि। अब ग्यालरीमा थिएन, गुगलबाट निकाल्छन् भनेर मलाई के थाहा त अनि यस्तो गर्छन् भनेर, होइन र?
हो नि।
मलाई थाहा थिएन नि त यस्तो
भयो भयो, अब भिनाजुलाई नि अलिकति माया त हुन्छ, रोयो होला नि त, टेन्सन नगर, अब केही पनि हुँदैन त्यो।
होइन। मैले माया त्यस्तो भनेर होइन क्या, त्यो पछि पछि गएर उ हुनु र अहिले मेरो फरक हो नि।
तिमी त रोगी थियौ देविका हिजो बेलुका, जब त्यो भएपछि तिमीलाई त कस्तो भएको थियो? उहाँलाई पनि त भयो नि, तिम्रो नजिकैको मान्छे हो नि त।
होइन सबै यस्तो त के यस्तो यस्तो क्या जीवन यस्तो सबैजनाले कुट्यो भन्दा माया लाग्यो क्या, किन कुटे, कुटे भन्दा माया लागेको गल्ती।
हामीलाई सुन्ने मान्छेलाई त कस्तो भएको थियो हिजो?
अब गल्ती मैले मिनालाई नै भनेको, हुन त मिलानीले भने कि सार्कीलाई छोड्छु नै छोड्छु भनेकी थिएँ भन्न त त्यो होइन, त्यसले भनेको कुरा सुन्दा त मलाई पनि अब एक मनले पीडा लाग्यो, एक मनले अर्को दिमागमा अर्कै सोचेको छु, किनभने उसले धेरै भनेकी थियो नि त। मैले नगर यस्तो नगर भन्दा भरतलाई कुरा लाएर मलाई ड्याङ ड्याङ कुटेको, मलाई रुममा ऊ बाटोमा लगेर हेलमेटै हेलमेटले हानेको मलाई। तैँले के गर्नुपर्छ मलाई थाहा छैन, मान्छेको अगाडि लगेर मलाई यस्तो तैँले सम्झाउनु पर्छ भनेर मलाई हानेको हेलमेटले, टाउको यहाँ एक हेलमेट अनि पछाडि एक हेलमेट हानेको मलाई।
तिम्रो रोएको आवाज कसैले सुन्न चाहँदैन। त्यहाँ ईशाजीको उतातिरबाट नजिक बस्ने ईशाजीको घरको कुकुर पनि नरो नरो भनिरहेको छ, किन रोकिछस् भनेर। रुने होइन।
रोको होइन, रोको छैन किन होइन क्या जीवन, म कतैबाट नि सुगा पाइनँ क्या। उता भन्यो भने पनि उताबाट तनाव दाइको हो कि होइन भन्नु न, अब राम्रै थियो नि त त्यतिखेर त राम्रै, अनि यता भन्थ्यो उसको उसको घर बिग्रिने, कता के गर्न सकेँ त मैले। यहाँ आएर पनि मैले भनेको होइन नि त, यहाँ आएर एउटा मोबाइल अझ यहाँ सुन न, उसले उडाइदिएको,
तिमी धरापमा परेको हो के? तिमी धरापमा परेको हो। मैले हिजो यही कुरा भन्न खोजेको, मैले हिजो यही कुरा भन्न खोजेको हो कि।
अझ उसैले उडाइदिएको क्या, मिनाले नै उडाइदिएको ग्यालरीको, केही नराख भनेर, होइन केही नराख भनेर उडाइदियो कि मिनाले सबै उडाएकी हो क्या। उडाउन चाहिँ कहाँबाट एउटा फोटो मात्र बसेछ क्या, एउटा क्लिप मात्र बसेछ क्या, बस्न पर्ने यही हुनु थियो बस्यो।
भएन भएन, उसको जिन्दगी राम्रो
उन्देल नगर। हिजो भरत दाइले र मिना दिदीले नै भन्नुभएको छ, अब हामी दुवैजना जेल बस्छौँ, छुट्टी हामी सँगै छुट्टिन्छौँ भनेका छन्। केही छैन, अब उनीहरू निर्णय गरेर त्यहाँसम्म पुगेका हुन्, बुद्धि भएकै मान्छे हुन्। तिम्रो दाइ पनि हल्लार हो होइन, त्यत्रो पदमा काम गरेर सरकारी काम गर्ने मान्छे हो। मिना दिदी पनि त्यति अबुझ होइन, उनीहरूको माया बसिसकेको छ, एकअर्कालाई छुट्न सक्दैनन्। जे हुनु भइसक्यो, अब त्यो एकअर्कालाई दोस्याएर झगडा गरेर कामै छैन, चुप लागेर बस, अब भइसक्यो। हिजो उनीहरूले नै भने हामी दुवैजना बस्छौँ भनेर भनिसके सबैको अगाडि।
होइन क्या, मैले कति छुटाउनु खोजेको क्या मुटु कसम, 3 महिना थाहा पाएँ, 3 महिनापछि मैले भरतलाई भने, मलाई भन्ने मौकै दिएन क्या। अनि हाम्रो कान्छोले के भयो सूर्य,
होइन होइन, भरतले दिने रहेनछन्, किनकि हिजो मैले थाहा पाएँ, अम्मा म कसैलाई बोल्न त्यत्रो 20-22 जना माइती छन्, त्यत्रो त्यत्रो छन्, एकजना व्यक्ति भएर नडराइकन त्यस्तो गर्ने मान्छेले तिमीलाई त बाँकी त राख्दै राखेनन्, मलाई मैले थाहा पाइसकेँ होइन।
अनि अझ उसको कारणले मैले भाउजूको माइतीको पनि कुटे खाएको सोध्नु, मैले भरतलाई छल्दा भरतलाई पिटेँ, लगेर भरतको कोठामा लगेर पिटेँ मुटु होइन, मैले मेरो दाइलाई किन पिट्छस् भनेर बिचमा उभिँदा पनि मैले भाउजूको माइतीको पिटेँ। सोल्टिनीहरूले मलाई सोध, जेठी भाउजूको जेठी भाउजूलाई सोल्टिनीलाई सोध, अहिले मैले पिटे खाएको छु सोध ल।
अझ भाउजूले नराम्रो देखाएर मैले दाईको सपोर्ट लिएर म बिचमा बसेर मैले कुटे खाएको। ल सोध त साइल अहिले जान्छौ होला, त्यो त्यस्तोसम्म गर्दा पनि नभएको के। अनि कसरी कता गर्ने, यहाँ कुमारलाई भनिदिउँ भने अब त्यत्रो माइती त्यागेर आएको छ यार, कुरा एउटा कुरा क्लिक केही गरिदिउँ भने घरबाट सब डमडोल हुन्छ। कसरी भन्ने, अब पैसा दिइसकेको छ, भिसा लगाइसकेको छ होइन, भिसा पर्सि पर्सिको टिकट छ भनौँ भने सबै डामाडोल हुन्छ। यहाँ आइसकेपछि 2-4 दिनपछि मोबाइल ल्याउ त भन्नुभयो, मैले म्यासेज डिलिट गरेको देखेर फेरि मागेँ क्या मोबाइल चाहिँ। अब मिनासँग बोल्ने, अब भरा त मिनासँगै बसेर बोल्छन् अनि म्यासेज डिलिट गर्नु परिहाल्यो। त्यसो गरेको शङ्काले मोबाइल माग्यो, मोबाइल दिएँ मैले त सोझो मनले, के थाहा त त्यो फोटो छ भनेर मलाई थाहा भएन, मेरो गल्ती होइन नि त त्यसमा। अनि मैले साथी बनाउनु, दिदी बहिनी बनाउनु मेरो गल्ती त म थिएन नि त। ऊ पनि रोइराखेकी थिए, ए मेरो कोही माइती छैनन् भनेर रोइ ल छ आउन त, मेरो पनि दिदी बहिनी छैनन् भने मैले साथी बनाएँ, साथीबाट दिदी बनाएँ। अब यस्तो गर्छन् भन्ने सोचेको थिएन मैले, मैले के गर्नु त।
कुमारजीले पुलपुल्याएर हो कि नात लागेको मिना दिदीलाई, अरू केही मायाले पुलपुल्याले अरू केही होइन। दुःख कटाउनु भएन, गाउँमा राख्नु भएन, घाँस दाउरा कटाउनु भएन होइन, डिगा बाख्रा पाल्नु परेन, केही भएन, सहर बजारमा राख्नुभयो है, पोखरा जस्तो ठाउँमा विगतमा राख्नुभयो, मायाले होइन सुखले मात्तिनु भएको मिना दिदी, अरू केही पनि होइन।
अझ त्यही पनि मानेको थिइनँ क्या जीवन मैले, म अझ त्यही नै मानेको थिइनँ। मेरो मम्मीलाई सोध्नुपर्छ भने उसले मम्मीलाई पनि फोन गरे कुमारले, मम्मीले के छ भने तपाईँको छोराले त घर बिगारिदियो, देविका मसँग छ, अब म देविकालाई राख्छु भनेपछि मम्मीले अब भनौँ न के सोचेको नि थाहा भएन, अब न डराएर सोचेँ विदेशको ठाउँमा चाहिँ केही गर्ने हो कि भनेर डराएर हो कि हुन्छ, ल नि त ठिक छ के भयो त भनेर मम्मीले पनि भनेपछि पो मसँगै बसेको त, नभए म किन बस्थेँ त, म यहाँबाट बाहिर निस्किहाल्थेँ नि, म त यहाँबाट जसरी पनि भागिहाल्थेँ नि।
मिनाको र भरतको बारेमा त्यति टेन्सन लिनुपर्ने सोच्नुपर्ने कारण छैन। त्यस्तो केस त हो, अस्ति भर्खरै त्यो कसरी बोयफ्रेन्ड बुढो विदेश बोयफ्रेन्डसँग जाँदाखेरि आफ्नो ज्यान लिएन, त्यस्तो भइदिएको भए चाहिँ के हुन्थ्यो? त्यो त उहाँहरूलाई त धेरै मौका, सुध्रिने मौका, आफूले गरेका गल्तीहरू सुधार्ने मौका धेरै चान्स पाउनु भएको, त्यो पाउँदा पाउँदैको बावजुद पनि जानी जानी होइन त्यहाँनिर त्यो अवस्थामा पुग्नु भनेको उहाँहरूको मूर्खता हो, उहाँहरूको गल्ती नै हो। जोसुकैले जेसुकै भन्नुहोस्,
होइन त्यो फोटो देखेर नि केही भएको थिएन जीवन, त्यो फोटोको भरमा त के हुन्थ्यो र, उसले त सुतेको देखेको थियो नि त कुमारले,
सुध्रिने मौका दिनुभएको धेरै,
दिएको एक महिना दिएको दिएको।
कुमारजीले पनि सुध्रिने मौका धेरै दिनुभएको रहेछ होइन, अझै पनि भन्।
अनि मैले अनि यहाँ सुन, मैले आइज नि त भिन सरप्राइज दिएँ, त्यो फोटो देखेर केही पनि हुँदैन, सँगै यहाँ आएपछि त तँलाई देखेपछि त माया गर्छन्, केही पनि गर्दैन कुट्दैनन्, म यहाँ दाइलाई फुसुक्क भन्छु म भिसा पठाउन लाउँछु, त्यही रिपिट अर्को मेरो पैसाको भिसामा तँ आइज नि त पनि भनेको क्या मैले। त्यत्रो भन्दा पनि अब त्यहाँ गर्नसम्म भन्नेसम्म भनेकै हो मैले, अब मैले के भन्ने त त्यहाँ भन्दा। म लुसुक्क दाइलाई भन्छु, जुन मलाई ल्याएको दाइलाई भन्छु, त्यही मेरो पैसामा आइज नि त पनि भनेको मैले। अनि त्यही त्यही अनि सक्दिनँ भने अनि म यतापट्टि रुममा आएँ, मेरो साथी आएको थियो त्यो मैले दिन मलाई भेट्नलाई होइन मुटु, अनि ए के अरे आएर भित्ता सिसा हानेछ र दराजको सिसा हानेर 12 25 टाका लाए, 25 टाका लाए, पैसा छैन, हस्पिटलमा रक्तमै भएर बसेका छन्।
आउँदिन भने।
मिनाले फोन गरी हेर त यस्तो भयो भने, अनि ल ठिक छ नि त भने पैसा भन्ने 10,000 पैसा लिएर के अरे देऊ इन्दु तिमीलाई म यहाँ उसले मैले हालिदिन्छु, उनीहरूले 2-4 दिनमा दिने दिन्छन् भनेर फोन नम्बर दिएर रातारात हस्पिटल पठाएँ। मैले त्यसो भन्दाखेरि तैँले विदेश झिकाउन लागिस् के अरे भनेर मलाई राति आएर सिसामा ऐना त्यो फुटाएर रगतै 25 टाका लायो। त्यस्तो गर्दा नि यहाँ लुगाएर बसेको मैले, अनि कसरी म कुरा लाउँछु त यहाँ भन्छु त। अनि अझ मिना कुरा नला न त, भाउजूलाई कुट नकुटा, तनी जे हुनु भइहाल्यो भन्ने कुरा नला, अब कुट्छ नि त उसले त भन्ने, अनि फेरि कुरा लाउने, उता गएर डङ डङ कुट्ने, अब भाउजूको माया लाग्छ उता गएर डङ डङ कुट्छ, यता नि आएर कुट्छ, यता पनि राखेको छ उता पनि राखेको छ, केही भन्ने मौकै छैन क्या मलाई त, केही बोल्ने नै दिएको दिँदैनन् मलाई त्यहाँ।
अब के सोच्ने यार, म मेरो मम्मीले त अब त केही भयो भने दुइटैलाई आगो लगाइदिन्छु, कुमारलाई नि आगो लगाइदिन्छु, तँलाई नि आगो लगाइदिन्छु भने के अब म छुटेर अन्त जानु कस्तो कुरा गरेँ भने। तपाईँहरूले भ्युवर्सहरूले छुट भनेर होइन नि त हौ, आफ्नो ऊ पनि हेर्नु पऱ्यो नि। अब त मरे भइहाल्यो नि, किन बाँच्ने हो? कुमारले छोड्यो भने त।
ए किन छोड्नु पर्यो र? अब एक दुई दिन त्यस्तै हो, मन दुख्छ, मान्छे हो, सबैको मन दुख्छ, किन छोड्नु नै पर्छ भन्ने छ। भ्युवर्सहरूलाई चाहिँ के भएका होला र? भ्युवर्सहरू चाहिँ छोड्नै पर्छ र? मन दुःख त एक दुई दिन निराश हुनुहुन्छ, भइहाल्छ नि त, सबै कुरो राम्रो भइहाल्छ नि।
उता मिना र भरत सम्मानी उता बङ्गलादेशको प्रधानमन्त्री भागेर चाहिँ इन्डिया जानु केही त्यस्तो केही अन्तर्राष्ट्रिय सब छ कि पोलिटिकल?
मैले डिस्कस भएको छैन है, हाम्रो बुढाबुढीको केही पनि भएको छैन। म चाहिँ अब किनभने कुरा गरेको भरमा कुरा गरिदिएको, मैले डिस्कस त केही भएको छैन। बुढाबुढी डिस्कस भएर मैले यो कुरा खोलेको होइन, बुढो यहीँ हुनुहुन्छ, मैले त्यो कुरा निस्केर भनेको हो। मिनासँग मिलाइदियो कुमारलाई रे। ए भगवान्, कुमारले स्वीकार्छ र मिना आउँछ भने के भनेको छु त मैले? हुन्छ भनेको छु त हौ।
फाल्तु नबोलाउन यहाँ।
यहाँ के भनिरहनु त, त्यही हो त नि।
जसले भन्यो त्यसैले लिएर आउनु।
के भयो त, बुढो माया गर्ने मान्छे हो अनि।
ल फिल्म जस्तै भइरहेछ हौ जीवन त, के हो?
बुवाहरू सन्चै हुनुहुन्छ? आमालाई कस्तो छ? हिँड्नु भयो होला के अरे?
घरमा बोल्दैछ
ए अल्तिर पल्तिर सबै आरामै हुनुहुन्छ नि?
हेलो कोहली भाइ, हामी कहिले लभ पर्नु हौ?
लास्टै डर लाग्यो, लास्टै डर लाग्यो।
खड्दारी बुवा हो?
हो, डरै लाग्यो साँच्चै हो।
कोसँग बोलायो जीवन?
ए ल
घरमा बोलिरहेछ।
हजुर बुवा ढोकरे।
तिमी र म लभ गर्ने भनेको डर लाग्यो मलाई त।
चुप लाग्न उता जीवन सर उहाँ घरमा कुरा गरे कि चुप लाग्यो एकछिन।
एकदमै बुवा आरामै छु, तपाईँहरूलाई कस्तो छ?
बुवा ढोक गरे भने चुप लाग्यो त एकछिन।
आमालाई तपाईँलाई आरामै हुनुहुन्छ कि होइन? सन्चै राम्रै हुनुहुन्छ?
महिना महिना दिनमा ए अरूको जस्तो, अरूको बुढा जस्तो 3 वर्ष 4 वर्ष यो जीवन सरै होला सायद, कति वर्ष घर नजानु भएको सोध्नु। त्यो अनुसार त तपाईँलाई त उसलाई बुढा चाहियो भने पनि सरी मैले यस्तो शब्द नबोल्नु पर्थ्यो बोलेँ, मलाई रिस उठेर बोलेको हो। त्यसलाई बुढा चाहियो भने पनि तपाईँ महिना महिना दिनमा 2-3 महिनामा त आएको हामीले देखेकै थियौँ त, होइन र? होइन त, अथवा त्यसलाई बुढै चाहिन्थ्यो, त्यो उनै चाहिन्थ्यो भने त तपाईँको साथमा जान्थ्यो नि त त्यो। त्यो पनि होइन, तपाईँले उहाँ लान्छु पनि भन्नुभएको रहेछ, जान्थ्यो नि त आफ्नो बुढा हो भनेर तपाईँलाई सोचेको थियो भने। र अर्को दोस्रो कुरा, तपाईँ नमार्दा हो कि मार्दा हो भन्नु त?
खोइ मन चाहिँ कमल हो त त्यही हो।
छ लो छ भन्नु त।
त्यो कुरो चाहिँ सानीजी, त्यो कुरो सुन्नु त सानी म्याम, त्यो
तपाईँ अछुत हुनुभयो, तपाईँले त्यत्रो वर्ष तपाईँ अछुत हुनुभयो होइन? तपाईँ अछुत हुनुभयो,
सानीजी चुप लाउनु न एकछिन।
कुरो चाहिँ सानीजी देविकालाई सोध्नुपर्छ हजुरले, देविका बहिनीलाई।
तपाईँ अछुत भएर उसले त्यागेको, उसले कुमारले त्यागेको होइन भनिरहेछ। कुमार के अरे यो मिना बान्ने चाहिँ कुन एङ्गलबाट चाहिँ ऊ पीडित भयो भन्नुहुन्छ तपाईँ भन्नु त ल? कुन एङ्गलबाट उसले भनिरहेछ कि मैले छोडेको हो कुमारलाई, अछुत भएको कारणले गर्दा, मेरो माइती त्यागेको कारणले गर्दा।
होइन
उसले यतिसम्म भनेको मैले लाइभमा सुनेको छु कि ऊ कुन चाहिँ गङ्गाजल छर्किनका लागि, ऊ चोखिनका लागि बाउआमाले भन भनेर के अरे चोखिनका लागि पनि गएको हो। ऊ छेत्रेनीमा आउनुलाई, सार्कीबाट छेत्रीमा हुनलाई गएको भनेर पनि मैले सुनेको छु लाइभमै, होइन?
होइन त्यो त
तपाईँहरू यत्रो भ्युवर्स हुनुहुन्छ, मिना बानियालाई चाहिँ कुन एङ्गलबाट तपाईँहरू चाहिँ पीडित देख्नुहुन्छ भन्नु त? उसले बारम्बार उसकै मुखले भनेको छ कि कुमारलाई मैले छोडेको, अछुत भएर मैले छोडेको। 15 वर्ष 16 वर्षसम्म पैसा चाहिँ चल्यो, कुमारले पसिना बनाएको त्यो के अरे बगाएको त्यो सबै सामानहरू अछुत भएन, तर कुमार अछुत भयो आज। मिना बानिया चाहिँ कुन एङ्गलबाट तपाईँहरू पीडित देख्नुहुन्छ ल भन्नु त?
होइन, ऊ चाहिँ पीडित छैन। मैले के भने उसले त सजाय पाउनु उसको हकै हो होइन, सजाय पाउनै पर्छ त्यसलाई होइन।
उसको तपाईँको आँसु लागेको, तपाईँको सच्चा मायाका आँसु लागेर उसले आज पिटाइ खाएको छ, ऊ जेलको कोठरीमा चढेको छ। अस्ति हामी गएर त्यत्रो ऊ फाइफुटी लाउँदै थियो त, भरतसँग भेटेकै छैन, उनै गरेको छैन भनेर त्यत्रो कागज बनाएको त्यसको आँखा थिएन, त्यो सावधान हुनु पर्थेन कि त्यसले सक्नु पर्थ्यो? त्यतिखेर अस्ति पनि भनेको भए हुन्थ्यो, हो यो भरतले मलाई यस्तो यस्तो गरेको छ, यसले मलाई बुढी बनाएर राखेको भनेर त्यत्रो पुलिस चौकीमा गरेर उसले भनेको भए, पुलिसको सामु भनेको भए अहिले यो दिन आउनु पर्थ्यो। ऊ सावित्रालाई होच्याउने, सावित्रालाई राजा बाबा भनेर लाउने, अनि सावित्रालाई के अरे केही गर्न सक्दैन भनेर भन्ने, भुक्ने टिकटकमा आएर भुके जस्तो हुँदो रहेछ। हिजो त खाइ त लात मारी, त्यही सावित्राले हानो त मर्ने गरी। अब सावित्राको हातमा छ यो। जति नै हामी जज गरे पनि जे गरे पनि सबैभन्दा ठुलो कुरा परिवार होस् चाहे जेसुकै होस्, सावित्रीको हातमा छ। सावित्रीले जे भन्यो त्यही हुन्छ, थाहा छ? सावित्रीको हातमा छ। सावित्री छ कि सावित्रीलाई जेल हाल्छ कि सावित्रीले निकाल्छ कि सावित्रीको हातमा छ। सावित्री पीडित हो, पीडितको कुरा सुन्छ कानुनले, हामी कसै बोल्नु जरुरत छैन। यो सावित्रीको सब हातमा छ, सावित्रीले गर्ने कुरा हो। कि कस्तो जीवन सर भन्नु त ल।
जति जे जस्तै भए पनि तर कुमारलाई माया चाहिँ लागेको रहेछ है, त्यो जोसँग लठरिए पनि उ गरे पनि।
अनि लागे पनि माया लागे पनि कुमार कस्तो उयो हो क्या, माया लागे पनि उसलाई त मै हान्न सबै मिना पीडित मिना पीडित भन्छ, कुन एङ्गलले उसले भने होइन ल म पनि एउटा महिला हो, उसको सपोर्टमा हामी पनि बोल्थ्यौँ, तर उसले भनिरहेछ सार्की भएर मैले छोडेको, अछुत भएर मैले छोडेको, म उसले छोडेको होइन भनेर मिनाकै मुखबाट सुनिरहेको छ।
मैले चाहिँ अहिले आएर बुझेँ।
अनि मिना पीडित मिना पीडित कसरी पीडित भयो?
म त घरतिर कुरा गर्दैछु है, फेरि यता मलाई त उता पाल्पातिर जाने, भोलि म जीवनको घर जान्छु भनेर हिजो भन्दै थिएँ, त्यही भएर म त यता परिवारलाई यसो बोल्दैछु। सानीजी तपाईँ बोल्दै गर्नु तपाईँहरू है।
भुक्ने कुकुरले कहिले टोक्दैन जीवन सर, यति कुरा सुन्नु होइन। कुकुर भुक्ने भनेकै मान्छे नचिनेर भुक्ने हो, केही लछरपाटो लाग्दैन। हिजो कस्तो रुवाबासी भयो हेर्नुभयो नि, हरकत देख्नुभयो नि
अस्ति मलाई खाना मिठो लागेन, होटलमा खाना खान मन परेन। यहाँ चाहिँ अस्ति पनि खाएन टन्नै, आज पनि।
ए बल्ल बुझेँ म त सानीजी, बल्ल बुझेँ,
एउटा कुरा नि, म छोरी मान्छे हो, तर छोरी मान्छे भएर छोरी मान्छेको सपोर्ट लिने खालको होइन। म जसको गल्ती छ उसको सपोर्ट लिने मान्छे हो म चाहिँ। हेर, छोरी मान्छे भएर उ गर्ने होइन, तर गल्ती जसको छ उसको पोइन्ट हेरेर उ गर्ने हो। बिचरा ऊ कति पीडित छ अस्ति नै भने लु उसँग।
होइन? हो राइट, लक्ष्मी सर सिस राइट हो। किनभने मान्छे भनेको होइन, हिजो जीवन सर अनि त्यस पछाडि आमाको प्यारी छोरीले देविकालाई, देविका साथी हो नि त, हामी सपोर्टर हो नि त देविकाको, तर देविकालाई जीवन सर लगायत आमाको प्यारी छोरीहरूले कस्तो तिमी गलतलाई गलत छौ भनेको छ नि होइन?
बल्ल बुझेँ, बल्ल बुझेँ म त। मिना दिदी त विदेश भन्थ्यो, हिजो के थियो अरे?
होइन, गलतलाई गलत भन्नुपर्छ क्या, गलतलाई गलत भन्नुपर्छ, राइटलाई राइट भन्नुपर्छ। त्यसले गर्दाखेरि को पीडित को नपीडित भन्ने कुराहरू हामी सबैले मूल्याङ्कन गर्नुपर्छ। यो सामाजिक सञ्जाल हो, यो सामाजिक सञ्जालमा हामी लाइभमा आएर मात्रै मूल्याङ्कन गर्दैनन्, हामीभन्दा धेरै विद्वान र विद्वता मान्छेहरू हुनुहुन्छ, उहाँहरूले के अरे इन्डाइरेक्ट रूपमा पर्दा पछाडि बसेर यो लाइभहरू जज गरिरहेको हुन्छ। को कस्तो को कस्तो भनेर उहाँहरू हामीभन्दा विद्वान र विद्वताहरूले जज गरिसकेको हुन्छ। आफ्नो पहिचान आफ्नो सामाजिक सञ्जालमा नदिउँ, कोमा कस्तो मान्छे हो भन्ने कुरा सबै हामी लगायत सबैले चाहिँ मूल्याङ्कन गरिसकेको छ। त्यसैले राइट कुरा गरौँ र कसैमाथि कसैलाई होइन, यहाँ आएर हामी न्यायाधीश पनि होइन, वकिल पनि होइन, पनि केही पनि होइन, कुमारजीले मात्रै भएर म माथि चढेको हो। तर कुमारजीलाई माया होला आफ्नो ठाउँमा छ, किनभने उहाँले आफ्नो 10 धारा सिन्दुर लगाएको बुढी छोडेर होइन, आफ्नो परिवार छोडेर त्यागेर रोजेको स्वास्नी थियो, तर स्वास्नीले नै लात हानिसके पछाडि अब माया गरिराख्न आवश्यक म देख्दिनँ। र किनभने मायाले संसार पनि थाम्दैन, किनभने आफ्नो जन्म दिने बाउ आमालाई त आगो भट्टटटटट लाएर घिउरा भात खानुपर्छ भने यो पछाडि जोडिएको मान्छेहरूको पछाडि लागेर मर्छु मार्छु भन्ने कुरा चाहिँ यो चाहिँ सब भ्रम र यो चाहिँ मूर्खता हो भन्छु म चाहिँ।
किनभने आफ्नो आमा बाउभन्दा कुनै पनि माथि हुँदैन र आफ्नो बाउ आमा भन्दा ठुलो यो संसारमा केही पनि छैन। सबै थोक पाइन्छ पैसा भए पछाडि आफ्नो बाउ आमा किन्न पाउँदैन। त्यही बाउ आमालाई त हामीले जलाएर घाटमा लगाएर आगो हाम्रै हातले लगाएर आएर घिउ र भात खानुपर्छ भने मायाले संसार थाम्दैन है। म चाहिँ त्यही भन्छु।
हो नि, होइन सानी सिसले एकदम राम्रो कुरा गर्नुभयो बारे होइन, मलाई एकदम चित्त उ गरिरहेको कि अघि कुमार दादाको कुराले है, त्यति त्यति भनिरहेछ जसको लाइनमा कविताको रुममै गएर पनि सबैमा त्यस्तो गरिरहेको, त्यो कुकुर निदा त्यो कुनै एङ्गलबाट पनि तेरो त्यस्ता कठै भन्ने ठाउँै छैन कि हामीहरू कसैले पनि।
होइन मम यहाँ सुन्नु न, मम सिस्टर यहाँ सुन्नु न, म पनि मिनाको एकदमै पहिले बिग फ्यान थिएँ होइन, मिनाको एकदमै मन पर्थ्यो, हाक्की ऊ एकदमै हाक्की, अब जे चाह्यो त्यो बोल्ने मान्छे थियो होइन।
हजुर हजुर
अनि मलाई लाग्थ्यो कुमारजीले देविकाले यस्तो नगरेको भए हुन्थ्यो, यिनीहरू फटा लाग्थ्यो।
हजुर हो, मलाई पनि लाग्थ्यो पहिला।
तर जुन दिन त्यो भरतसँगको हरकतले बाहिर आइसके पछाडि अनि उसको पटक पटक भनेको छ, एक पटक मात्रै भनेको छैन, त्यो सार्कीलाई मैले छोडेको हो, मैले कुल्चेको हो, लात्ताले हानेको हो, त्यो सार्की अछुत भएर मैले गरेको हो यस्तो भनेर उसले छोडेको होइन है, होइन गाइज, उसले छोडेको होइन है गाइज, मैले छोडेको हो।
हजुर हजुर होइन
मैले पानी नचल्ने जात भएर मैले 15 वर्षसम्म हो कि 11 वर्षसम्म गरेँ, मैले माइत जान नि।
त्यो होसमा बोलेको होइन कि के जस्तो लाग्यो कि सानीजी, त्यो भन्दै गर्दा होसमा हुनुहुन्थेन कि क्या हो?
हजुर
माया त्यो के अरे भरतको मायाको बेहोसमा परेर चाहिँ बोलेका कुराहरू रहेछ कि।
खोइ मैले खोइ के हो जीवन सर, मैले प्रत्यक्ष सुनेको छु होइन।
होइन, होसमा होइन नि, यस्तो जीवन दादा यस्तो त्यसले के समेत भनेको मिनाले, मैले पशुपतिमा गएर उसको कुमारको नामको सिन्दुर पोते चुरा सबै बगाएर भरतको नामको सिन्दुर पोते पहिरिसके भनेर पनि भनेको मेरै कानले सुनेको त्यो मिनाले त्यस्तो समेत गरेको छि।
हामी एकदमै मिना अनि यतिसम्म पनि भनेको छ, यहाँ सुन्नु, यहाँ सुन्नु है, यतिसम्म पनि भनेको छ, यहाँ लिसन सुन्नु त, यति पनि म सुने जीवन सर, यति पनि मिनाले भनेको छ, यस्तो शब्द पनि गरेको छ कि उसको भर के अरे कुमारको बच्चा किन नपाएको भन्दाखेरि पानी नचल्नेको कुजातको बच्चा भएर चाहिँ, कुजात पानी नचल्ने भएर चाहिँ उसले बच्चा नबनाएको अरे। अब भरतसँग चाहिँ जातको भएर चाहिँ बच्चा बनाउने अरे होइन, म बनाएर देखाउँछु भनेर मिनाले यही मैले ढाँटेको होइन, म असत्य बोल्दिनँ, सत्य कुरा यस्तै लाइफमा आएर उसले भुकेको छ भने मिना कुन एङ्गलबाट चाहिँ ऊ भयो कि पीडित के त्यतिसम्म भनेको छ, कुमारको एगेन्स्टमा ऊ बोलेको छ होइन।
हो भुकेको छ हो।
रिस उठ्यो भने सँगै 11 वर्षसम्म सुत्दा उठ्दा चाहिँ
पीडित त अहिले सरासर हामीहरूले मान्ने भने सावित्रा हो पीडित, अरू कोही होइन, पीडित भनेकै सावित्रा हो।
सावित्रा पीडित हो, सावित्रा यो हामी कोही वकिल न्यायाधीश नबन्नु, सावित्राले भनिसकेको छ। सावित्राले लास्ट अस्ति पनि हामी सबै गएको, यो लक्ष्मी सिस पनि हुनुहुन्छ, सावित्रीलाई उसको माइती पक्षबाट अब तँलाई हामी साथ दिन्नौँ होइन, भरतसँग मिल्दाखेरि त्यतिखेरै बौगियाको केस हाल्ने भनेर गएको, हामीले पनि हाल भनेको, तर उसले सावित्राले अब त्यो छोराछोरीको मुख हेरेर अनि त्यसपछि सावित्रा अब भरत
सानीजी, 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 अलिक बिस्तारै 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 सानीजी बिस्तारै। यहाँनिर के भएछ भने रोशन मल्ल भन्नेले के कमेन्ट इङ्ग्लिस नि बोल्छौ र फ्याँके आन्टी लिसन रे भन्दैछन्, त्यसलाई चाहिँ के जवाब दिनुहुन्छ यो रोशन मल्ल ठकुरीलाई?
रोशन मल्ल ठकुरीले के भनेको अरे,
इङ्ग्लिस नि बोल्छौ र फ्याँके आन्टी लिसन रे भन्दैछन्।
तँलाई आइज न सिकाइदिन्छु, तँ जस्तो औँठा छाप जस्तो लाग्यो क्या हो? हाँ, डिग्री गर्न नसकेर नि ब्याचलर पास गरेको छु, आइज त औँठा छाप, तँ जस्तो हो औँठा छाप, आइज मसँग इङ्ग्लिस सिक्छस्, कुन भाषा सिक्छस् ल भन त, त को होस्, मलाई कसरी कुन एङ्गलबाट फेके देखिस् तैँले भन ल, कुन एङ्गलबाट मेरो फेके देखिस् भन त। यो मेरो टिकटक आइडी के अरे मेरो फेसबुक आइडीबाट खोलेको नाम हो, भित्र गएर सर्च गर, मेरो छोराको नाम छ, बुझिस्? यो मैले टाइटल के भन्छ नि निकनेम राखेको अगाडि कुन एङ्गलबाट तैँले फेक देखिस् भन त? तँ औँठा छाप जस्तो हो, तँलाई मात्रै आउँछ ल्याङ्ग्वेज, आइज कानुनको कुरा गर्छस् कि तँ जस्तो औँठा छाप होइन, डिग्री पास गरेको छुइनँ मैले, म ढाँट्दिनँ, तर ब्याचलर पास गरेको छु, बुझिस्?
सानीजी, तपाईँले बिहान नुहाइधुवाइ गरेर पूजापाठ गर्दाखेरि मजाले मन्दिरमा चाहिँ मजाले भजनहरू त्यो कीर्तनहरू चाहिँ मजाले फलाप्नु हुँदो रहेछ।
आइज त। तँ भन्दा त यहाँ यही टिकटक लाइभमा च्यालेन्ज दिन्छु, तँ भन्दा त धेरै बौद्धिक रूपमा म माथि छु जस्तो लाग्छ, बुझिस् नि? तैँले जुन कमेन्ट लेखिस् नि, तैँले फेके भनिस् नि, त नबोलिकन अन्त धन्दा तैँले त नेपाली 12 खरी पढेर आएर यहाँ लेखे जस्तो नखोज है। को हो को नि, मैले पढेको पनि थिइनँ, जीवन सरले भनेर भनेको। अनि त्यो हो होइन जीवन सर सुन्नु
ओ हामी त अनपढ गोबर स्वाद हो गरे, स्वाद हो, आन्टी फेके गरे, आन्टी आन्टी भनिरहेछ त यो मान्छेले, किन हो र आन्टी भन्नु के हो र?
यसरी भने हामी त अनपढ गोबर स्वाद हो आन्टी फेके अरे, फेके फेके भने।
होइन, यो मेरो कुन चाहिँ दिदीको छोरा पर्यो कि यसको म सौतेनी आमा पऱ्यो कि कुन एङ्गलबाट यसले मलाई आन्टी भन्नु त?
छोडिदिनु यो उसको, छोडिदिनु जीवन सर, यो उसको भराउटेहरूको पछि लाग्नु पनि हुँदैन। र मैले अघि म यहाँ झर्न अनि यो मैले जीवन सर यहाँ मैले चढ्नुको कारण कुमार सरलाई नै देखेर हो क्या।
ए मैले म्युट हानिदिन्छु ल, मैले म्युट गरिदिन्छु त्यो
मैले त्यस्तै त्यस्तो भनेको छ। म मिनालाई पनि सपोर्ट नगर्ने होइन, हामीले अब आमाको प्यारी छोरीले पनि माया लाग्छ, कुटा खायो भन्दाखेरि माया लाग्छ, तर अतिदेखि चार गरेको हो क्या।
हो, जाठी सुटी सानी अरे।
मान्छेले अति सहन्छ, चार सहँदैन होइन। यहाँ देखेको सावित्री पीडित छ, अब सावित्रीको हातमा छ, सावित्रीले निकाल्ने या भित्र हुल्ने आफ्नो ठाउँमा छ।
हो, सही हो।
र एउटा कुरा नेपालको कानुन अनुसार चाहिँ के छ भने मान्छे भन्छ धरौटीमा छुट्छ, धरौटीमा छुट्छ, हो धरौटीमा छुट्छ होइन, नछुट्ने होइन। सबै अब मिनाको लागि पनि कानुन हो, सावित्रीको लागि पनि कानुन हो, कानुन बराबरी छ होइन। धरौटीमा छुट्ला, धरौटी अनुसार अब के अरे नेपालको कानुन अनुसार, कानुनको होइन नियम अनुसार धरौटी कति छ के पर्ने हो त्यो केस हेरेर छुट्छ। तर कुरा यति हो कि नेपालको कानुनमा दुईटा श्रीमती राख्ने पाइँदैन। र अब मिना अब के अरे भरत र मिना बानिया चाहिँ कानुनी रूपमै एकअर्कालाई भेट्न जानदेखि लिएर उनीहरू एकअर्कामा श्रीमान श्रीमती हुँदैन। यिनीहरूको आजैदेखिको अब त्यो केस लडे पछाडि उनीहरूलाई छुटाफुट्टा गराइदिन्छ होइन, उनीहरू छुटिनुपर्छ कानुनी रूपमा। अब भित्री भित्री त उनीहरू बस्छ, के गर्छ आफ्नो ठाउँमा छ, तर अब सावित्रीको हातमा छ सबैजना, सबै कुरा भनेको सावित्रीको हातमा छ।
हो।
सावित्रीले म बाउबुवाको केस हाल्दिनँ, अब यिनीहरूलाई म छुटाउँछु निकाल्छु भन्यो भने पनि पाउँछ। हरेक कुरा सावित्रीको हातमा छ। त्यही भएर हामी बाटो हुनुभन्दा पनि अब सावित्रीले जे गर्छ गर्छ। किन सबैजना चुप लाग्नुभयो त?
हजुर हजुर सुनिरहेको छु। हो हजुरले भनेको एकदम सही हो। एउटा बोल्दा बोल्दै बिचमा कति बोलाउँ भनेर नबोलेको नि।
होइन, म नथिएर म बोल्ने पनि थिइनँ क्या।
होइन त्यति त हुनु पनि थियो के, त्यति त हुनु पनि थियो कि, अति नै थियो, अति नै थियो।
हजुर
हजुरले भनेको कुरा सबै सही हो, त्यति हुनु पनि थियो के।
अति नै थियो। अस्ति हामी गएर सबै भनेको, त्यतिखेर पनि भनेको, भरतलाई पनि हामीसँग चर्काचर्की नै परेको त्यहाँनिर होइन। अनि त्यतिखेर पनि भरतलाई धेरै जोगाएको हो त्यहाँको पुलिसहरूले।
हजुर
अनि एउटै ब्याजको रहेछ, अनि चुस्ता लाएर आएको छ, हाम्रो बेइज्जत गर्यो भनेर उसलाई यति जोगाएर जोगाएर त्यो केस सर्ट आउट गरेको हो है। अनि अब आज आएर यस्तो हुन्छ भनेदेखि त अनि कसले सहन्छ भन्नु न।
हजुर कसैले पनि सहँदैन, जति लाटो श्रीमती भए पनि सहँदैन, कहाँ सहन सकिन्छ हौ।
अनि लाइभमा चाहिँ म गएकै छैन मिनासँग, त्यस्ता मिना भन्दा 10वटी छन् मेरो भन्ने, अनि त्यसमा जान नछोड्ने रहेछ, त्यो काम नलाउने रहेछ त्यो पनि।
त्यो कुरौटे
त्यसले कतारको टिकटक हाल्दा बित्तिकै मलाई शङ्का लाग्थ्यो कि कतार भनेर हालिस् कि
के भनेको नि यो कुरौटेहरू कति कुरा काट्यो अरे लो, भएको कुरा बोलेका हुन् के कुरा काटेको हुन्?
भएको कुरा काटेको नि त। अनि हजुरहरू पनि त्यही पार्टीको हुनुहुन्छ होला, त्यहाँ जो जसले कमेन्ट गर्नुभएको छ त्यस्ता त्यस्ता, त्यहाँ हजुरहरू पनि त्यही पार्टीको भएर हो, एउटा श्रीमती रोउने अर्को गएर खुसी हुने भएर हो।
होइन ल मिना अब
कानुनी प्रक्रियामा छुट्टिएर बस्नु नि
मेन गल्ती भनेको भरतको छ, सेकेन्ड गल्ती भनेको मिनाको छ। आफ्नो बुढा विदेशमा छ, गर्दैछ भने उसलाई हरेक कुरा होइन त्यसो भनेर गर्न सक्थ्यो, त्यो माथि भएन।
हो।
अब जे हुनुभयो मिनाको गल्ती छ, कुमारको गल्ती छैन, मेरो गल्ती छ, मैले किन सामाजिक सञ्जालमा आएर उसको ऊ भन्नु, भोलिको दिन के हो के हो भनेर सोच्नु पर्थ्यो कि पर्थेन होइन?
हो नि।
सोच्नु पर्थ्यो नि त।
अनि
यदि मिनाले पनि त अब आज कुमारजीलाई हेर्नु त कति धेरै माया रहेछ रुनुभयो भन्दाखेरि होइन। अनि त्यस्तो माया हुने मान्छेलाई अनि आँसु लाग्दैन त मिनालाई?
अनि
त्यो कुमारको आँसु लागेको हो, किनभने उसले सबै सारा ऊ
अझ कति लाग्छ यार त्यसलाई नि, पैसो र बैसो बढी भएर हो कि मिनालाई, अरू केही होइन।
अनि सबैजना भन्नुहुन्छ कि मिना अनि होइन मिना पीडित देखेको थियो एङ्गलमा, तर मलाई चाहिँ मिना पनि पहिले पीडितै हो भन्ने लाग्थ्यो।
फेसन हेर्नु न, फेसन कस्तो छ पहिला।
तर जबसम्म कुमारको एगेन्स्टमा बोले पछाडि होइन, कुमारलाई चाहिँ यस्तो बानी नचल्ने जात, यस्तो नचल्ने जात, यस्तो जात उस्तो जात होइन, अनि मैले छोडेको यस्तो कुजात भएर भन्ने होइन।
हो।
अनि अहिले आएर चाहिँ अनि मिना कुन एङ्गलबाट पीडित भयो के, मलाई चाहिँ त्यो हाँस उठेको हो।
अनि हो एकदम सही हो चिज हो कि। त्यसले त भन्न त अति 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 नै भनेकी छ कि कुमार सरले त त्यसलाई त भयो, बरु बाटोमा देखे लात हानेर हिँड्ने हो कि, बरु बाटोमा देखे लात।
जीवन सर यो के छ त भन्ने मान्छेलाई म्युट गर्नु त यो यही संस्कारबाट हुर्केको मान्छेले यहाँ कमेन्ट गरिरहेछ, यसलाई म्युट गर्ने होइन, यसलाई ब्लक
सत्य कुरा बोल्दा के धेरै जान्ने बाँकी हो?
मैले गरिदिइरहेको
ठोकिदिनु त।
सत्य दिन त्यही हो र माया सर हुनुहुन्छ कि म्याम?
छु, मेरो मोनिटर यहाँ हाम्रो स्रोत।